दर्शकवृन्द नमस्कार, म डम्बर सेन्चुरी र यी तस्बिरमा देखिएका व्यक्ति हुन् पथरी सञ्चार नगरपालिका वार्ड नम्बर 4 जराया डोल निवासी कुमार पोर्तेल, वर्ष 47 का। यिनी एउटा आफ्नो परिवारलाई जीवन निर्वाह गराउने क्रममा अथवा परिवार पाल्ने क्रममा बनीबुतो गरेर खाइरहेका अवस्थाका यी व्यक्ति अचानक केही हप्ता अगाडि काम गरिरहेको ठाउँमा, काम गरिरहेको स्थलमा उनी बेहोस भए र बेहोस भइसकेपछि अस्पताल पुर्याउने क्रममा उनीलाई डाक्टरको टोलीले ब्रेन ट्युमर भएको जब पत्ता लगाए तब परिवार ठूलो छाँगाबाट खस्यो। जबकि उनको उपचार गर्नको लागि कुनै पनि सहारा छैन। उनको यति ठुलो ब्रेन ट्युमरको उपचार गराउनको लागि उनको कुनै सहारा नभएको व्यक्ति, अब उनीलाई उपचार गराउनको लागि ठुलो रकमको जोहो गर्नुपर्ने अब आपत आइलाग्यो। ब्रेन ट्युमरको अपरेसन गर्नुपर्ने डाक्टरले जब चाँडोभन्दा चाँडो आकस्मिक रूपमा ब्रेन ट्युमरको उपचार गराउन भनेर भनिसकेपछि उनीको परिवार आत्तियो अनि आत्तिएपछि डाक्टरलाई रिक्वेस्ट गर्न विभिन्न सामाजिक संस्थाका अभियन्ताहरूसँग जोडेर रिक्वेस्ट गरिसकेपछि उनको उपचार त सुरु भयो। तर उपचार सुरु भएर जब उनलाई हस्पिटलको वार्डहरूमा अथवा आइसियुबाट वार्ड हुँदै हुँदै नर्मल बेडसम्म आइपुग्दासम्म कुनै पनि खर्चको जोड नभएपछि उनी यसरी चाहिँ बेडमा पडिरहँदा, यसरी बेडमा लडिरहँदाका अवस्थामा विभिन्न अभियन्ताहरूको सहयोगबाट केही रकम त जुट्यो, तर त्यो रकम उनको उपचारमा लागेको सम्पूर्ण रकमबाट उनलाई अस्पतालबाट निकाल्न सक्ने सम्भावनाको रकमहरू उपलब्ध हुन सकेन। अनि हायल कायल भएर अभियन्ताहरू पनि यताउता घुम्ने क्रममा केही गरेर रकम सङ्कलन हुन नसकेपछि उनीलाई अस्पतालको अब परिवार अथवा अस्पतालको एउटा आर्य न्युरो हस्पिटलको परिवारबाट याचना गर्दै, परिवारलाई हार गुहार गर्दै विभिन्न रिक्वेस्ट गरिसकेपछि केही रकमको साथमा उनीलाई अस्पतालबाट निकाल्न त सकियो। अस्पतालले केही राहत पनि दियो अनि अभियन्ताहरूबाट पनि केही रकमहरू त सङ्कलन भयो, तर घरबाट कुनै रकमहरू उपलब्ध हुन नसकेपछि अस्पतालले उनीलाई डिस्चार्ज गर्न नमानेको अवस्थाबाट पछिबाट हरेक उपायबाट उनीलाई अस्पतालबाट चाहिँ निकालेर घरसम्म ल्याइएको अवस्था छ अहिले। अब यिनीलाई घरसम्म ल्याउनको लागि विभिन्न संस्थाबाट पनि सम्भव नभएपछि विभिन्न मनकारी व्यक्तिहरूसँग ऋणबाट उनीलाई ऋण काटेर अहिले घरमा ल्याइएको छ। तर घरमा उनी बस्न सक्ने अवस्था पनि छैन। उनीलाई फलोअप गर्नु पर्यो। उनको हरेक अवस्था एकदमै नाजुक अवस्था छ। फलोअप गर्नको लागि जाने पैसा छैन, उनीलाई अरू थप दबाई गर्ने पैसा छैन। अनि घर पनि त्यस्तै छ, जबकि एउटा सानो टहरो छ अनि शौचालयको पनि व्यवस्था छैन। यो देख्नुभएको यो ट्युमर, यो तल कालो देख्नु भएको छ यो, अनि पानी निकालेको, अब ट्युमर यसरी निकालेर पानी निकालेर दिमागबाट अपरेसन गरेर उपचार गरेका यी व्यक्ति, उपचार गरिएका यी व्यक्ति हाल घरमा नै आराम गरिबसेका छन्। अब आगामी मङ्गलबारको दिन यिनीलाई फलोअपमा लाग्ने कुरो रहेछ। अब यस्ता व्यक्तिलाई अब लागेको ऋण अनि दाताहरूबाट पनि अब विभिन्न उसबाट पनि उठेका रकमबाट पनि सम्भव नभए, अब रकम सङ्कलन गर्न, रकम उठाउन सम्भव नभएपछि उनीले मलाई हारगुहार गरेर त्यहाँसम्म पुर्याउनु भयो। तर उहाँको भिडियो गरेर अब उहाँलाई भिडियो बनाएर पोस्ट गर्नको लागि सम्भव हुने अवस्था देखिएन, किन उनी छटपटाइरहन्छन्, उनी हरेक कुरा बोलिरहेका छन्। उनको त्यहाँ एकत्रित भएर उनी बस्न सक्ने अवस्था नदेखेपछि मैले हस्पिटलमा उहाँलाई विभिन्न दात्री संस्थाहरूबाट अथवा विभिन्न सहयोगी मनकारीहरूबाट जो रकम सङ्कलन गर्नको लागि बनाइएका भिडियोहरू थिए, तिनै भिडियोको माध्यमद्वारा मैले तपाईँ समक्ष यो भिडियो बनाएर पोस्ट गर्न लागेको छु। र यदि सक्नुहुन्छ भने तपाईँले उहाँलाई अब दशौं लाखको रकमबाट उनको जीवन अहिले घरसम्म आइपुगेको छ, तर त्यो रकम चाहिँ ऋणमा र सहयोगी दाताहरूको आधारबाट छ। त्यो ऋण तिर्न सक्ने र आगामी उपचार गर्नको लागि कुनै पनि सहारा नभइसकेपछि अब उनी चाहिँ एकदमै अब उनको परिवार उनीभन्दा पनि उनी त उपचारमा अब आराम गरेर बसिरहेका छन्, बेडमा लडिरहेका छन्, एकदमै धोतुलाउँछन्, बौलाउँछन्, कराउँछन्, चिच्याउँछन्, छटपटिन्छन् अनि जे पाए त्यही बोल्दा रहेछन्। उनको भिडियो बनाउन सक्ने अवस्था भएन र मैले हस्पिटलमा खिचिएका भिडियोहरू, हस्पिटलमा खिचिएका फोटोहरू, हस्पिटलबाट आएका ती बिलहरू, त्यस्ताबाट मैले चाहिँ भिडियो एडिट गरेर तपाईँ समक्ष प्रस्तुत गरिरहेको छु। र यो भिडियो हेरिसकेपछि तपाईँ मनकारी मनहरूले यदि सक्नुहुन्छ भने उहाँको उपचारमा लागेको रकम तिर्न र थप उपचारको लागि अब आगामी दिनमा फलोअप गर्न र औषधि खानको लागि मात्रै भए पनि सहयोग पुग्ने गरीको रकमहरू तपाईँको सानो सहयोगबाट उनको जीवनमा केही उपलब्धि हुन्छ भने तपाईँले किन नगर्ने भन्ने एउटा अवधारणाबाट मैले यो भिडियो राखेको छु। कृपया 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 गरेर मैले यस्ता भिडियोहरू, धेरै असहायहरूको भिडियोहरू फेसबुकमा राखेर, युट्युबमा राखेर दयाकारी मनहरू समक्ष पुर्याएर सहयोगबाट थुप्रै व्यक्तिहरूको उपचार सम्भव गराएको छु र सहयोग पनि सम्भव गराएको छु भने अब यो कुमार पर्तेलको जुन तस्बिर देखिरहनु भएको छ, भिडियो देखिरहनु भएको छ, उहाँलाई पनि तपाईँले सहयोग गर्नुहुन्छ भन्ने मैले सोच राखेर, अभिप्राय राखेर यो भिडियो मैले तयार गरेको छु। दर्शकवृन्द, तपाईँ सक्नुहुन्छ उहाँलाई सहयोग गर्नुहोला, सक्नुहुन्न उहाँ यो अहिले घरमा बसिरहेको अवस्था, एकचोटि उहाँलाई एउटा दबाई, निदाउने दबाई दिएर निदाएको बेलाको रहेछ। त्यो निदाएको बेलाको भिडियो चाहिँ मैले भिडियो भन्नाले यो फोटो मैले खिचेको हो। यो फोटो चाहिँ घरको अवस्था हो र यसरी घरमा बसेको अवस्थामा उता पछाडिपट्टि धानको थुप्रो देखिन्छ। हिजो थ्रेसर लाएर चाहिँ बनाएको धान पनि उनको सिरानको माथिबाट राखिएको छ। ठाउँ छैन, केही छैन, कताबाट कसले कहाँ के गरेर जुटाएर चाहिँ गर्छ त्यो सहयोगहरू। उहाँको अवस्था यस्तो छ र त्यसरी बसेका ती कुमार पर्तेललाई तपाईँले पनि सहयोग गर्नुहुन्छ र सहयोगबाट उहाँको उपचार अब सम्भव गराउनुहुन्छ भन्ने सोच राखेर मैले यो भिडियो बनाएको छु। कृपया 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 तपाईँले पनि सहयोग गर्नुहुन्छ भन्ने सोचबाट मैले यो भिडियो तयार गरेको छु। उहाँ एकदम विचलित अवस्थामा छटपटाएको छटपटाई, बोलेको बोलै गर्ने भएकोले भिडियो मैले बनाउन नसकेर मैले यस्तै फोटोबाट तपाईँलाई यो अवस्था चाहिँ देखाएको छु। उनको घरमा शौचालयको पनि व्यवस्था रहेनछ, किचन पनि व्यवस्था छैन, एउटा सानो छाप्रोमा गएर कसरी चाहिँ गर्नुभएको छ। त्यो शौचालय हेर्दाखेरिको अवस्था, अब कसरी त्यहाँ शौचालय गर्ने, त्यो बिरामी त्यस्तो, अब घर त्यस्तो, अब मैले भिडियो देखाउन सकिनँ किनभने त्यस्तो अवस्थाको भिडियो देखाएर हरिबिजोग उहाँको देखाएर उहाँको मानहानि गर्न पनि मैले चाहिनँ। त्यस्तो हरिबिजोगको व्यक्ति कुमार पर्तेललाई कृपया सहयोग गरेर तपाईँले पनि पुण्य आर्जन गरिदिनुहोस् र उहाँको जीवनमा, उहाँको उपचारमा साथ दिनुहोस् र उहाँलाई फेरि बनीबुतो गरेर खाने अनि उहाँको परिवार, उहाँको आश्रयमा 3 छोरा, 1 छोरी र 1 श्रीमती। अब गर्ने भन्ने मान्छे उही, छोराहरू साना बालकै, छोरी त झन् झन् 5 वर्षको छोरी रहेछन्। अब छोराहरू लगभग अब त्यस्तै एउटा 6-7 कक्षामा पढ्ने, एउटा झन् 9-10 कक्षा पढ्ने, एउटा 10 कक्षा पढ्ने, त्यस्ता खालका रहेछन्। त्यस्तालाई बनीबुतो गरेर पालिरहेका ती व्यक्तिलाई अब यो बीच अवस्था त तपाईँले पनि सहयोग गरेर उहाँको जीवन बचाइदिनुहुन्छ भन्ने सोचमा यो भिडियो बनाएको छु। म अघि पनि मैले भने यस्तै पीडायुक्त व्यक्तिहरू जो सहाराविहीन हुनुहुन्छ त्यस्ता व्यक्तिहरूको भिडियो बनाएर तपाईँहरू समक्ष पेश गरेर तपाईँहरूबाट उठेको रकमहरूबाट उहाँहरूको सहयोग गराउन, ती असहाय व्यक्तित्वहरूलाई सहयोग गराएर फेरि नवजीवन प्रदान गराउनको लागि म केही योगदान गर्ने सोचमा आफूले नसके पनि तपाईँहरू मनकारी मनहरूको तर्फबाट सहयोग जुटाएर सहयोग सङ्कलन गरेर उहाँहरूलाई सहयोग गर्ने एउटा अभियन्ताको रूपमा काम गरिरहेको व्यक्ति डम्बर सेन्चुरी तपाईँ समक्ष अनुरोध गर्न चाहन्छु कि कुमार पोर्तेललाई पनि बचाइदिनुहोस्, कुमार पोर्तेल बचाउ अभियानमा जोडिनुहोस् र कुमार पोर्तेलको यो अवस्थाबाट उहाँलाई त्यो परिवारको साथमा ल्याउन सहयोग गर्नुहोस् भन्दै भिडियो मैले प्रस्तुत गरेको छु। यो भिडियो सक्नुहुन्छ सहयोग गरिदिनुहोस्, सक्नुहुन्न भिडियो हेरिसके पछाडि मनकारी मन समक्ष पुर्याउनको लागि यो भिडियोलाई सक्दो मात्रामा सेयर गरेर सहयोग गरिदिनु होला भन्दै म बिदा चाहन्छु। भिडियो निकै लामो भए पनि तपाईँले हेरिदिनु भएको छ, सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा साथ, भिडियो सेयर गर्नुहुन्छ भन्ने पनि अपेक्षाका साथ बिदा चाहन्छु। कस्तो लाग्यो कमेन्ट साथ सहयोग गर्नुहोला। हस्त, धन्यवाद, नमस्कार, बाई बाई।